संसदीय छानबिन समितिले सहकारी सम्बन्धी प्रतिवेदन बुझाएसँगै रवि लामिछाने दोषी कि निर्दोष भन्ने विवाद फेरि एकचोटि चुलिएको छ। एकतिर यो त क्लिन चिट हो भन्नेहरू हुनुहुन्छ।
अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट।
र अर्को पक्ष भने उनी दोषी हुन् भन्दैछन्।
भरिया जीबी राई आएको ढुकुटीको सम्पत्ति खर्च गरे बापत कति कारवाही भोग्नुपर्छ।
सो यो प्रतिवेदनमा एक्ज्याक्टली के छ आउनुहोस् हेरौँ। हुन त यो घटनाक्रम धेरै अगाडिबाट नै सुरु भएको हो। यसमा रवि लामिछानेको नागरिकता र पासपोर्ट, सहकारी ठगीको कुरा, बाह्र भाइ मिडियाको, कान्तिपुर र कैलाश सिरोहीको कुरा पनि जोडिन्छ। र यसको बारेमा त हामीले धेरैवटा आर्टिकल र सायद भिडियोहरू पनि हेरिसकेका छौँ, तर पनि यो भिडियोको लागि चाहिने थोरै क्विक रिक्याप चाहिँ गरौँ। गोर्खा मिडिया प्राइभेट लिमिटेडले ठुलो लगानीमा सुरु गरेको ग्यालेक्सी 4K TV र त्यसका एमडी र च्यानलको फेस रवि लामिछाने, त्यसमा पैसा लगानी गर्ने अध्यक्ष गीतेन्द्र बाबु राई अथवा जीबी राई, जो अहिले फरार छन्। पैसाको लगानी जीबी राईले गरेको भए पनि रवि लामिछानेलाई 15% गुडविल सेयर अथवा स्वेट सेयर दिएका थिए। सो डाइरेक्टली रवि लामिछानेले च्यानलमा कुनै पनि पैसा लगानी गरेका थिएनन्, तर जीबी राईले गोर्खा मिडिया प्राइभेट लिमिटेडमा ल्याएको पैसा उनले अरू सहकारीबाट गैर कानुनी रूपमा अपचलन गरेर ल्याएका थिए। सो सहकारीको पैसा गैर कानुनी रूपमा गोर्खा मिडिया प्राइभेट लिमिटेडमा आयो र यो सबै प्रक्रियामा रवि लामिछाने इन्भल्भ थिए कि थिएनन् त्यो नै एउटा मुख्य विवादको पोइन्ट हो। एक पक्ष जीबी राईसँग उनी पुरा रूपमा संलग्न थिए, उनको पनि सिग्नेचरहरू छ, उनको पनि कागजपत्रहरू छ, त्यसले पुरा रूपमा उनी पनि जिम्मेवार छन् भन्दैछन्। र अर्कोतिर म डाइरेक्टली संलग्न छैन, मैले पैसा ल्याएको होइन, मैले गैर कानुनी रूपमा सहकारीबाट पैसा ल्याएको छैन, पैसा जीबी राईले ल्याएको हो। एकजना कर्मचारीलाई मालिकले पैसा कहाँबाट ल्याउँछ त्यो कुरा थाहा नहुने तर्क रवि लामिछानेको हो। अहिलेको मुख्य घटनाक्रम चाहिँ गत फागुनको तेस्रो साताबाट नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति नै माग गरेर संसद अवरुद्ध गरेपछि प्रतिनिधि सभाले जेठ 15 गते 4 कार्यदिशा भएको 4वटा काम गर्ने भनेर एउटा समिति गठन गरेको थियो।
संसदीय छानबिन समिति बनाऊ, दाबी अनुसार उहाँ संलग्न भएको होइन भने उहाँले उन्मुक्ति पाउनुहोस्, सफाई पाउनुहोस्। दाबी अनुसार उहाँ संलग्न भएको हो भने उहाँलाई पनि पक्राउ पूर्जी जारी होस्। हाम्रो यति मात्रै आग्रह हो।
सङ्कटग्रस्त सहकारीहरूको अवस्थाबारे अध्ययन, जोखिममा परेको बचतकर्ताको रकम फिर्ताको सुनिश्चितताको उपाय, 20 समस्याग्रस्त सहकारीको सम्बन्धमा सरकारी समितिको प्रतिवेदन, कार्यान्वयनको अवस्था र 9 सहकारीबाट गोर्खा मिडिया लगायतका संस्थाहरूमा भएको रकम अपचलनमा संलग्न व्यक्तिहरूको संलग्नताको विषयमा छानबिन तथा कारबाही सिफारिस गर्ने। गठन भएको संसदीय विशेष समितिमा काङ्ग्रेस र एमालेका दुई दुईजना सदस्य र माओवादी, रासोपा र राप्रपाका एक एकजना गरी 7 जना सदस्य थिए, जसमा सभापति एमालेका सूर्य थापा बनाइएका थिए। सभापति थापाका अनुसार समितिले विभिन्न क्षेत्रका 51 जनासँग छलफल गरेर सुझाव लिएको थियो र अझै बचत अपचलन र दुरुपयोगमा आरोपित 47 जना सहकारी सञ्चालक, गोर्खा मिडिया नेटवर्कका सञ्चालक तथा कर्मचारी समेत गरी 3 जना र नियामक निकायका 5 गरी 55 जनासँग सोधपुछ गरिएको थियो। त्यस्तै समितिले 40वटा सहकारीको फाइनेन्सियल एनालाइसिस गरेको थियो र यसमा 22वटा समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका 18वटा गरी 40वटा सहकारीको 87 अरब रुपियाँ समस्याग्रस्त देखिएको थियो। सुरुमा 3 महिनाको अवधि पाएको समितिले एक्स्ट्रा 15 दिनको थप माग गरेको थियो र त्यसको 9 दिनभित्रमा नै उसले प्रतिवेदन बुझायो। सो यसमा एउटा के कुरा बुझ्न आवश्यक छ भन्दा यो प्रतिवेदन रवि लामिछानेको बारेमा मात्र होइन, समस्याग्रस्त सहकारीहरूको बारेमा पनि हो। 2000 पेजभन्दा लामो प्रतिवेदन सार्वजनिक गरिएको छैन, तर संसदमा प्रस्तुत भएसँगै यसमा आम मानिसहरू दुई भागमा बाँडिएका छन्। अहिले सार्वजनिक भएको 9 पेजको सुझाव र सिफारिस मात्र हो र यसमा नै चर्काचर्की सुरु भइसक्यो, जसमा एक पक्ष रवि लामिछानेलाई दोषी देख्दैछ र अर्को पक्षले क्लिन चिट भन्दैछ। जस्तै यो दुईवटा आर्टिकलले हेर्नुहोस्, एउटामा पुरा दोषी भन्दैछ र अर्कोमा पुरा निर्दोष, सबैको आआफ्नै इन्टरप्रिटेसन जस्तो देखिँदैछ। यसमा पनि सबैभन्दा धेरै चर्चामा आएको लाइन चाहिँ 18.1.4 को बुँदा नम्बर 4 हो, जसमा सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तौरबाट गोर्खा मिडिया नेटवर्क प्रालीको खातामा आइसकेपछि। सो यति मात्रै लाइन पढिसकेपछि रवि लामिछाने आफैले सहकारीबाट पैसा गोर्खा मिडियामा ल्याएका रहेनछन्। गोर्खा मिडियामा पैसा आइसकेपछि मात्रै रवि लामिछानेको काम सुरु भएको देखिन्छ। सो यो त क्लिन चिट भयो, रवि लामिछाने निर्दोष छन्।
रवि लामिछानेले सहकारीको पैसा हिनामिना गरेका छैनन् भन्ने कुरा प्रष्ट भयो भनिँदैछ।
2 महिना त सदन अवरुद्ध गरेर के भनिया थियो?
सहकारी ठग भनिएको थियो, होइन रहेछ।
हो रहेछ? अनि?
उता अर्को पक्ष भने यसको पछाडिको लाइन, उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेका देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार रम्तेल, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बाहर रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। यो लाइन पढेर रवि लामिछाने दोषी रहेछन्, त्यसैले सरकारलाई कारबाहीको लागि सिफारिस गरिएको छ भन्दैछन्। सो यति पढिसकेपछि रवि लामिछाने आफैले सहकारीबाट पैसा ल्याएको रहेनछन्। सहकारीबाट गोर्खा मिडियामा पैसा आइसकेपछि मात्रै रवि लामिछानेको काम सुरु भएको रहेछ।
किसिमको क्रियाकलापमा रवि लामिछानेको संलग्नता छैन भनेर स्पष्टसँग भनेको छ। त्यो पुष्टि पनि हुन सकेन, प्रमाणहरूले त्यसो भन्दा पनि भनेनन्। त्यस पछाडि गएको गोर्खा मिडियाका लागि जिम्मेवार हुनुपर्छ, कानुनी कारवाही परे भोग्नुपर्छ भनेर भनिएको यति कुरा स्वीकार्न के गाह्रो कुरा भयो?
समितिका सदस्यहरूका अनुसार सुवर्णलक्ष्मी, सुप्रिम, सूर्यदर्शन र सहारा लगायत सहकारीको कम्तीमा 62 करोड रकम गोर्खा मिडियामा आएको देखिन्छ, जसमा 46 करोड जीबी राईको नाममा र 17 करोड गोर्खा मिडियाको नाममा आएको देखिन्छ। यही समितिमा रासोपाका तर्फबाट शिशिर खनाल थिए र उनकै अनुसार पनि रवि लामिछानेले सहकारीबाट गोर्खा मिडियामा पैसा लगेको तथ्य भेटिएको छैन र समितिको 7 जना नै यो प्रतिवेदनमा सहमत पनि थिए र यो सिफारिसमा समेत उनले कुनै पनि नोट अफ डिसेन्ट राखेका छैनन्। मतलब उनी यो सिफारिसमा पूर्ण रूपमा सहमत छन्, सबैजना सहमत छन्। र यो प्रतिवेदन सर्वसम्मतिले संसदको टेबल भएपछि सभामुख देवराज घिमिरेले सरकारलाई आवश्यक कारवाहीको लागि प्रतिवेदन पठाउन सचिवालयलाई रुलिङ पनि गरिसकेको छ। सो प्रतिवेदनमा सबैको सहमति छ, तर रवि लामिछाने दोषी कि निर्दोष यसमा फेरि विवाद चाहिँ चुलिएकै हो। यही समितिमा काङ्ग्रेसको तर्फबाट सदस्य रहेकी ईश्वरी न्यौपानेले कसैलाई पनि नियोजित रूपमा आरोपित गर्ने अथवा सफाई दिने काम समितिले नगरेको बताइन्। गोर्खा मिडियाबाट खर्च गर्ने कार्यमा उहाँको भूमिका छ। अब त्यसमा क्लिन चिट हो कि के हो त्यो आफै बुझ्नुहोस्। उता रवि लामिछानेले पनि कम्पनीको एमडी भइसकेपछि उनको हातबाट नै पैसा खर्च हुने कुरा पनि एकदमै सामान्य नै रहेको बताए र त्यो पैसा कहाँबाट आयो, त्यो लगानी कहाँबाट आउँछ त्यसको बारेमा आफूलाई जानकारी रहने कुरा नै नभएको पनि उनले बताए। सो अहिलेको लागि क्लियर कुरा चाहिँ के हो भन्दा गोर्खा मिडिया लिमिटेडमा आएको 65 करोड रुपियाँ जुन रवि लामिछानेले एज अ एमडी चलाउनु भएको थियो अथवा कम्पनीको लागि खर्च भएको थियो, त्यसको जिम्मेवारी चाहिँ रवि लामिछानेले लिनुपर्ने देखिन्छ। र समितिले यसको लागि अर्को एउटा केसको रेफरेन्स पनि लिएको थियो र यसमा राप्रपाकी सांसद गीता बस्नेतको केसलाई रेफरेन्स मानिएको थियो। पूर्वी नवलपरासी स्थित छिपछिपे सहकारी संस्था लिमिटेडमा बचतकर्ताको रकम हिनामिना गरेको आरोपमा सांसद गीता बस्नेत सहित 25 जना विरुद्ध मुद्दा नै दर्ता भएको छ। सांसद बस्नेत पनि रवि लामिछाने जस्तै एमडी जत्तिकै जिम्मेवार पदमा थिइन्। उनी सामान्य सञ्चालक समितिको सदस्य मात्र थिएनन्। सांसद गीता बस्नेत अहिले पनि फरार छिन्। अनलाइन खबरको यो आर्टिकल अनुसार समितिले सिफारिस लेख्दै गर्दा छानबिन समितिका सदस्यहरूले सहकारी ऐनको दफा 122 उल्लेख गर्दै प्रतिवेदनमा सो बमोजिमको कारवाही सिफारिस गर्ने भन्ने प्रस्ताव गरेका थिए। तर रासोपाका सांसद शिशिर खनालले मानेनन्। दफा 122 नलेखेर प्रचलित कानुन बमोजिम लेखौँ भन्ने उनले सुझाव दिएका थिए रे। गीता बस्नेतको केसमा किन डाइरेक्टली दफा तोकियो र रवि लामिछानेको केसमा प्रचलित कानुन अनुसार किन लेखियो? सायद प्रचलित कानुन नलेखेको भए यसमा सबैले सहमति देखाउँदैन थिए होला। तर यसमा एउटा बटम लाइन चाहिँ क्लियर छ। सहकारी संस्थाबाट रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा आउने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कागज प्रमाण नरहेको भेटिए तापनि सोही रकम गोर्खा मिडियामा आइसकेपछि सोको परिचालन र खर्च प्रक्रियामा उहाँको सहभागिता देखिन्छ र कम्पनीमा पैसा आइसकेपछि त्यो पैसा कसरी आयो र कहाँबाट आयो त्यसको बारेमा सोध्नु पर्थ्यो। कुनै पनि जानकारी नै लिन नखोजेको भन्दै यसमा पनि कुरा उठाएको थियो। प्राय सञ्चालन गर्ने सञ्चालकहरूले पैसा कहाँबाट र कसरी आउँदैछ भन्ने कुरा नर्मली जानेको छ भन्ने एउटा तर्क पनि छ, तर एक्ज्याक्टली यही हो भन्ने कुरा अहिलेसम्म चाहिँ डकुमेन्टबाटै प्रुभ चाहिँ भएको छैन। अर्को स्वेट सेयरको विषयमा पनि कुरा गोलमाल नै छ।
यसको बारेमा अध्ययन गरेर ठिक कानुनी उपचार गर्न त बाँकी नै छ। अहिलेको लागि चाहिँ कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई किर्ते कागजकै आधारमा खरिद बिक्री भएको पाइएकोले भुक्तानी प्रक्रिया पूर्ण रूपमा यकिन गरी सो बमोजिमको कर तिर्ने भनेर समितिले सरकारलाई सिफारिस गरेको छ। अझ 2000 पेजको फुल प्रतिवेदन त पढ्न बाँकी नै छ, त्यसमा पनि टिका टिप्पणी होला, त्यसमा पनि मतहरू बाजिएला। र अहिले नै जुन कानुन बमोजिमको कारवाही सिफारिस गरिएको छ त्यसमा पनि के हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ।
अब त्यो प्रतिवेदन सरकार कहाँ जान्छ, सरकारबाट प्रहरी कहाँ जान्छ दोस्रो चरण, अनि प्रहरीले त्यसको अनुसन्धान प्रारम्भ गर्छ। अनुसन्धान प्रारम्भ गरिसकेपछि पक्रेरै अनुसन्धान गर्ने कि बाहिर राखेर अनुसन्धान गर्ने भन्ने सम्बन्धित प्रहरीको त्यो वस्तुस्थितिका आधारमा, मुद्दाको प्रकृतिको आधारमा निर्धारण हुन्छ।
यसमा मलाई अलिकति पर्सनली चित्त नबुझेको कुरा चाहिँ यो सबै केस नै रवि लामिछानेको बारेमा जस्तै मात्रै गरिँदैछ, जबकि सहकारीको अरू मुद्दाहरू पनि उत्तिकै इम्पोर्टेन्ट अथवा योभन्दा पनि सायद इम्पोर्टेन्ट हो। 40वटा सहकारीको 87 अर्बको कुरा यहाँ चल्दैछ। हामी हजारौँ होइन लाखौँ व्यक्तिका कुरा गर्दैछौँ। यही समितिले नेपालभरिका सहकारीमा युज भइरहेको डकुमेन्टहरू पुरै फेक भएको कुरा भन्दैछ, जहाँ विवाह फेक छ, अंशवण्ड फेक छ, पुनः विवाह पनि फेक छ, साधारण सभा फेक छन्, प्रतिवेदन फेक छन्, सेयर सदस्य फेक छन्, ऋणी फेक छन्, खाता फेक छन्, यसको अकाउन्टिङ पनि फेक छ, यसको कार्यप्रणाली नै फेक छ। र यो सबै सहकारीको केसेसहरू त बाहिर आएको कुरा मात्रै भयो, भित्रभित्रै योभन्दा धेरै ठुलो स्केलमा अनियमितता भएको हुनसक्छ। र यति ठुलो कुरा हुँदा पनि होल फोकस नै रवि लामिछाने दोषी कि निर्दोष भन्नेमा छ। राजनीति आफ्नो ठाउँमा छ, रवि लामिछाने दोषी होलान् वा नहोलान्, उनलाई प्रचलित कानुन बमोजिम कारबाही होला वा नहोला, अथवा राजनीतिक भागबण्डामा गिभ एन्ड टेक गर्दा कहिले मिलेको होला कहिले झगडा परेको होला, यो त चलि नै रहन्छ। तर यो सबै काण्डमा मिडिया, पोलिटिकल पार्टी, कार्यकर्ता र हामी साधारण जनता पनि यसरी भुलेका छौँ एज if Rabi Lamichhane दोषी कि निर्दोष भन्ने बाहेक अरू कुनै कुरा म्याटर नै गर्दैन। सानो सानो पैसा जोडेको, हजार सय गरेर बचत गरेको बचतकर्ताहरूले सकेसम्म छिटो आफ्नो पैसा फिर्ता पाउन् अथवा उनीहरूलाई के गर्नुपर्ने हो त्यसको लागि चाहिँ झगडा हुनु पर्थ्यो। तर सबैको फोकस रवि लामिछाने दोषी कि निर्दोषमा मात्रै छ। सो यो सबैमा कति राजनीति हो, कति म्यानिपुलेसन हो, कति व्यक्तिगत झगडा हो, रवि लामिछाने दोषी हुन् या निर्दोष हुन्, तपाईँलाई के लाग्छ र यो सबैमा बचतकर्ताहरू कसरी पेलिरहेका छन्, यो सबैको बारेमा हामीलाई कमेन्ट सेक्सनमा पक्का पनि भन्नुहोला। आजको लागि यति नै। Thank you so much for watching. I am Dipesh and this is the Nepali Comment.